जस्तो कि साइकलकै कल्चरको कुरा गरिराख्दाखेरि तपाईँले जुन एक्ट बनेको छैन भन्नुभयो, मलाई ठ्याक्क सोचिरहेको थिएँ, किनभने 2048मा रिभाइज भएको थियो भनेर भन्नुभयो तपाईँले ट्रान्सपोर्टेसन एक्ट नै। 2048मा मेरो अजम्सन इज मान्छेहरूले साइकल नै चलाउँथ्यो होला, त्यतिखेर त मोटरसाइकल त आइसकेको थिएन, गाडीको त कुरै छोडिदिउँ भनौँ। त्यस्तो प्रमिनेन्ट हुँदाखेरि पनि त्यति रिभिजन गर्ने बेलामा साइकलको एक्ट चाहिँ कन्सिडर गरिएन, होइन? अब
पहिला त अझ हेर्नुहोस् है, परराष्ट्र मन्त्रालयमा साइकल हेर्ने विभागै थियो, साइकल मर्मत गर्नेदेखि अनेक।
कति अगाडि कुरा यो?
तपाईँको पञ्चायती कालमा भन्नु न। तपाईँको हेर्नुहोस् है, म साइकल कल्चरको कुरा गर्छु ल, सनबाट कुरा गर्छु ल म है। 1900तिरदेखि नेपालमा साइकलहरू आउन थाल्यो। 1900 भनेपछि 125-30 वर्ष अगाडिदेखि प्रशस्त।
कसले कसले ल्याउनु थाल्यो, कसरी, कुन कन्टेक्समा ल्याएको थाहा छ कि?
थाहा छ, थाहा छ। मैले रिसर्च गर्दा भेटेको कुराहरू भन्छु म। सबभन्दा पहिला जतिखेर कार नेपालमा भित्रियो बोकेर,
एउटा जुन लेजेन्डरी फोटो छ एउटा
कलकत्ताबाट तपाईँको अम्लेशगञ्जसम्म ट्रेनमा ल्यायो, त्यहाँबाट अनि त्यो लहरी जस्तो ट्रकमा भीमफेदी ल्यायो। भीमफेदी ल्याइसकेपछि अनि 72 दिन
70 कारको
72-70 दिनसम्म अब पचासौँजनाले छाला जाने गरी गाडी बोक्यो नि।
हेर्नु यो त कसरी ल्यायो होला जस्तो लाग्छ।
त्यो पनि भीमफेदीदेखि चन्द्रागिरी निस्किँदै यहाँ निस्केर गाडी ल्यायो नि, यस्तै गरी साइकल ल्यायो। तर साइकल चाहिँ एउटै भरियाले दुई तिनवटा बोके। साइकल र कार अलमोस्ट सेम टाइममा नेपाल आयो, भित्रेको छ। जसरी यो गिफ्ट पायो होला बेलायतबाट उसमा आयो होइन, हाम्रो कार्गो त्यो सिपबाट कलकत्ता आयो। साइकल पनि त्यसै गरी हर्कुलस साइकलहरू बेलायतबाट आयो, किनभने ब्रिटिस एम्पायर थियो होइन, इस्ट इन्डिया कम्पनीको चाहिँ राज थियो, ब्रिटिस राज इन्डियामा। त्यो बेलामा ब्रिटिस राजाहरू अथवा एक हिसाबले कलोनियल होइन तपाईँको हिरोहरू नेपालसँग उठबस गर्न थाल्यो। तपाईँको जङ्गबहादुर राणाहरूले त अब भनौँ न मजासँग बेलायतको वफादार होइन एउटा चाहिँ एजेन्ट भएर कामै गर्नुभयो। कार्ल मार्क्ससम्मले जङ्गबहादुरलाई त वफादार अब के के भनेको छ होइन, त्यो शब्द प्रयोग नगरौँ। अब जङ्गबहादुर आफै टुकडी युज गरेर तपाईँको लखनऊदेखि अनेक ठाउँमा गएर म्युटिनिजहरू दबाइयो। त्यहाँको जनताले चाहिँ ब्रिटिसको अगेन्स्टमा रेभोल्युसन गर्दा नेपालको शासकले गएर त्यहाँको जनतालाई साथ दिएन, ब्रिटिस कलोनिस्टहरूलाई साथ दिए। त्यसपछि खुसी भएर यसरी गाडीहरू नेपाल आउन थाले, गिफ्टहरू आउन थाले, शासकहरू नेपालको जङ्गलमा आएर शिकार गर्न थाले। त्यही बेलामा नेपालमा साइकल आयो, फर्स्ट वर्ल्ड वारभन्दा अगाडि। किनभने जङ्गबहादुर त 1850मा जुन बेलामा कार्ल मार्क्सले कम्युनिस्ट मेनिफेस्टो घोषणा गरिरहेको थियो, त्यो बेलामा चाहिँ बेलायतको पृष्ठपोषण गरिरहेको थियो नि त नेपालको शासकले। त्यति राम्रो रिलेसन थियो कि नेपाल र बेलायतको चाहिँ अब साम्राज्यवादीहरूको बिचमा। त्यही बेलामा जसरी कार आयो, त्यही कलकत्ता हुँदै हर्कुलस साइकल जुन बेलायतमा बन्थ्यो, नेपालको पञ्चनारायण अष्टनारायणको परिवार त्यहाँसम्म चिठी कम्युनिकेट गरेर अहिले पनि 100 वर्ष पुगेको साइकल छ नि, पञ्चनारायण अष्टनारायण भन्ने, अहिले प्याङ्क भनेर नयाँ ब्रान्ड गरेको छ। त्यो 100 वर्ष प्लस भएको
ए हो र? मलाई त यो भर्खरै भर्खरै भन्नाले लास्ट 5-7 इयर्स अगाडिदेखि मैले अलिकति सुन्नु थालेको प्याङ्क भन्ने, पिएनसी भन्ने।
होइन त्यो भनेको उसले रिब्रान्डिङ गर्यो।
ए ओके।
एउटा मेकानिकल इन्जिनियर तिरेक मान्धर भन्ने फोर्थ फिफ्थ जेनेरेसनको मान्छेले अहिले त्यो लिगेसी क्यारी अन गरिरहेछ। त्यो मैले साइकल सौन्दर्यमा त्यसको हिस्ट्री पनि राखेको छु। चिठी लेख्न नसकेर अङ्ग्रेजी जान्ने मान्छे खोजेर चिठी लेखेर हर्कुलस साइकलको चाहिँ त्यो कम्पनीमा चिठी डेलिभर गरेर साइकल मगाएर अनि यहीँबाट मेकानिक बन्न गएर उहाँ सिकेर केही महिना काम पनि गरेको देखिन्छ उहाँको पुर्खाहरूले। त्यसरी साइकल नेपालमा आएको देखिन्छ हर्कुलस साइकल। र नेपालमा के गर्थ्यो त्यतिखेर भने हर्कुलस साइकल कहिले आइपुग्छ भनेर टेलिफोन पनि छैन, केही छैन, पहिल्यै गएर नाम लेखाएर राख्नु पर्थ्यो अरे। कति समयपछि जम्मा 20वटा जति साइकल आइपुग्थ्यो अरे। लिस्ट यति लामो हुन्थ्यो अरे कि मलाई साइकल चाहियो भनेर। तर त्यो बेलामा फेरि झन्डै एक वर्षको तलब जति जाने रहेछ एउटा साइकल त्यति महँगो थियो है।
साइकल किन्नलाई।
त्यति हुँदा नि साइकल एकदम बलियो हुन्थ्यो अरे भनेर हर्कुलस साइकल आउँथ्यो। पछि मात्रै इन्डियामा हिरो साइकलहरू बनेर सस्तो भएको हो। त्यसो गरी नेपालमा साइकल बोकेर ल्याउँथ्यो। हेर्नुहोस्, एउटा साइकलको दाम 16 रुपियाँ 18 रुपियाँ, त्यो पनि कम्पनी करु भन्छ, कम्पनी रुपियाँ भनेर इन्डियन रुपिजमै एडभर्टाइज हुन्थ्यो हाम्रो गोर्खापत्रबाट होइन। यसरी हिस्ट्री आएको देखिन्छ कि।
त्यो बेलादेखि आएको साइकलको हिस्ट्रीलाई रिकगनाइजै गरेको देखिन्न। अब मलाई पनि कतिले भन्छ नि, के साइकलको पछाडि लागेर होला। साइकलको हिस्ट्री खोज्दा हाम्रो सोसियो पोलिटिकल कल्चरल हिस्ट्री पनि देखिन्छ कि। र कसरी साइकल र मोटर भेहिकलहरू, मोटरसाइकल, कार, अझै मोटरसाइकलभन्दा पहिला त कारै आयो होइन, यिनीहरू कसरी चाहिँ भित्रियो र यसले कसरी अहिले हाम्रो होल डाइनामिक्स चेन्ज भएको छ होइन। इलिट, सबअल्टर्न होइन, पहिला साइकल चढ्ने नै इलिट थियो, पछि साइकल चढ्ने कसरी सबअल्टर्न भयो, तर फेरि अहिले फेरि साइकल कल्चर यसरी डेभलप भएर गयो कि एउटै साइकल 13 करोड 14 करोडसम्म पर्ने गरी होइन, इलिटहरूले पनि किन साइकललाई फलो गरिरहेछ। मैले सुने अनुसार काठमाडौँमा नि केही यस्तो व्यक्तिहरू छन् रे जसले ड्राइभर राख्छ, टावेल राख्छ, जुस राख्छ होइन गाडीमा, ड्राइभरले पछि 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 साइकल चलाउँदै हिँडिरहेको हुन्छ अरे, अघि अघि आफू साइकल चलाउँदै हिँड्छ अरे, आफ्नो कारको फोटो राख्दैन अरे, साइक्लिङ गरेको चाहिँ फोटो राख्छ अरे, पछाडि पछाडि सबै सुविधा दिएर ड्राइभर आइरहेको हुन्छ अरे होइन। Why so fascinating cycling still, why so fascinating, किन त्यस्तो छोइराखेको छ त? उता युरोपतिर अथवा अलिकति सम्पन्न देशका राजा महाराजाहरूले 150 जनासम्म अङ्गरक्षक राखेर वरिपरि आफू साइकल चलाएर नै हिँड्छन् रे।
अहिले पनि बाहिर कतिजना एथलिटहरू हेर्नुभयो भने, फर इक्जाम्पल मैले चाहिँ एकदमै बक्सर्सहरू अनि त्यसपछि यो एमएमए फाइटर्सहरू हेर्छु, उनीहरूले पनि साइक्लिङलाई एकदमै राम्रो कार्डियो मान्छ कि। सो कार्डियो रुटिन गर्ने बेलामा सेम पछाडि गाडीहरू हुन्छ, एउटा दुइटा गाडीहरू हुन्छ होला, या अगाडि पनि कसैले स्कर्टिङ गरेर जस्तो गरेर गर्छ, अनि त्यसपछि फुल अन कार्डियो, सेफ्टी पनि भयो एउटा हिसाबले, कन्भिनियन्स पनि भयो, बट then like त्यसले गरेर पनि कल्चरलाई एफेक्ट गर्छ जस्तो लाग्छ कि त। वेन ठुल्ठुलो मान्छेहरूले अब अहिले त फिटनेस भनेर चाहिँ एउटा ठुलो वेभ नै चलेको छ, स्पेसली पोस्ट कोभिड भन्ने हो भने अझ मान्छेहरू अलिकति हेल्थमा कन्सियस भएको छन्, त्यसले पनि कहाँ कहाँ एफेक्ट गर्छ जस्तो धेरैजना मान्छे जसलाई छिर्नु मन छ।
अब मैले चाहिँ धेरै डेप्थमा रिसर्च त गरिसकेको छैन, तैपनि नेपाली कन्टेक्स्टमा मलाई लाग्छ रिसर्च बेस्ड किताब साइकल सौन्दर्य नै हो होइन अहिलेसम्म आएको। त्योभन्दा अगाडि अर्को पुष्कर शाहको जीवनीसँग जोडिएको साइक्लिङको किताब आएको छ दुईवटा, अहिले भर्खर नै एउटा आएको छ। नत्र रिसर्च बेस्ड किताब त जेरो नै थियो, जर्नल आर्टिकलहरू पनि जेरो नै थियो नेपाली कन्टेक्स्टमा। तर सन् 2000देखि त विश्वमा cycle literature even academic research based होइन प्रडक्सन एन्ड पब्लिकेसन यति म्यासिभली बढेको छ।
तर के के को रिसर्च हुन्छ mostly academic?
City planning, engineering, त्यसपछि इन्भाइरोमेन्ट, त्यसपछि हेल्थ, त्यसपछि एजुकेसन, इभन भन्ने हो भने मेडिटेसन, इभन भन्ने हो भने स्पिरिचुअलिटी, किनभने साइक्लिङलाई चाहिँ मुभिङ मेडिटेसन भन्दो रहेछ। बुद्धिज्मसँग जोडेर पनि प्रशस्तै रिसर्च हुन खोजिरहेको छ। तपाईँको मेन्टल हेल्थ हेर्नुहोस् है, साइकोलोजिकल वेलबिङ, कुन चिज छैन जुन चिज साइकलसँग नजोडेको होस् भन्ने देख्छु कि म अहिले। म तपाईँलाई नाम दिन्छु, Einstein was a lover of cycling. उहाँले त के भन्नुहुन्थ्यो भने, if you want to balance your life, cycle, it gives how to strike the balance. यति बेस्ट नमुना हो नि जीवनको ब्यालेन्स बुझ्ने, त्यो साइक्लिङै हो त्यसरी भन्नुहुन्थ्यो। नेपालको पनि बालकृष्ण सम साइक्लिङको यति ठुलो प्यासनेट मान्छे थियो। लक्ष्मीप्रसाद देवकोटा यति प्यासनेट मान्छे हुनुहुन्थ्यो, साइकल चोरी भयो भने पनि तुरुन्तै अर्को किन्नुहुन्थ्यो अरे, सापट खोजेर भयो भने तुरुन्तै आजै किन्नुहुन्थ्यो अरे लक्ष्मीप्रसाद देवकोटा नै। भीमनिधि तिवारीहरू थुप्रै है, एकदमै राम्रो मान्छेहरू थियो। कार्ल सगन यस्तो बेस्ट इन्भाइरोमेन्टलिस्ट हुनुहुन्छ, साइन्टिस्ट होइन, environmental scientist, he was a cyclist. मैले थाहा पाएको अनुसार the best brains of the world are so much fascinated by cycling है। म पनि, मलाई लाग्छ मेरो जीवनको अन्तिम दिनसम्म पनि साइकल चाहिँ गरिरहँ जस्तो लाग्छ क्या। 3 दिन 2 दिन साइक्लिङ गरेन भने मेरो शरीर के भएको जस्तो लाग्छ कि होइन। मेरो होल फ्यामिलीले साइकल चलाउँछ, भले हामी प्रो साइक्लिस्ट होइन, एउटा छोरा छ, अर्को मेरो मिसेस पनि युनिभर्सिटीको उपप्राध्यापक हुनुहुन्छ डाक्टर विद्या श्रेष्ठ। हामीहरू साइक्लिङ गरिरहन्छौँ, कहिले एक्लै बाबु निस्किन्छ, कहिले उहाँ निस्किनुहुन्छ डाक्टर विद्या, कहिले म निस्किन्छु। अनि मेरो घरमा एकजना अहिले हाम्रो इन्टर्न जस्तो बहिनी बस्नु, अनि अर्को एकजना सर हुनुहुन्छ, उहाँहरूले पनि साइक्लिङ गर्नुहुन्छ मेरै इन्फ्लुएन्स भएर।
सयौँ हजारौँ विद्यार्थी साथीहरूले साइक्लिङमा गएको छ। नेपाल काठमाडौँमा महिला दिदीबहिनी हजारौँ ललितपुरमा निस्केको छ, स्वयम्भूमा निस्किनु भएको छ, अब ठाउँ ठाउँमा मध्यपुर ठिमी निस्किनु भएको छ, जताततै निस्किरहनु भएको छ होइन। यो लहर आइरहेको छ। यसको पछाडि पनि जसले अलिकति रिसर्च गर्नुहुन्छ यति धेरै बेनिफिट देखिनुहुन्छ नि साइक्लिङमा है। अब म चाहिँ पछिल्लोचोटि चाहिँ के लागिरहेछ भने धुलीखेल हस्पिटलमा डाक्टर राम मकाजु हुनुहुन्छ, उहाँले चाहिँ इन्डोनेसिया कि कहाँ गएर, इटली हो क्या, पिएचडी होइन डक्टर, मेडिकल डक्टर पढ्नलाई जानुभयो होइन। जानुभएपछि उहाँले के फिल गर्नुभएछ भने यदि साइकल नभए भए म गर्थेँ होला अथवा म मेन्टल्ली डिसअर्डर हुन्थेँ, यति लन्ली फिल भयो। अनि मेरो आँसु पुस्ने होइन, पोख्ने, हाँसो पोख्ने, गफ गर्ने मेरो साथी भनेकै साइकल भयो। त्यसपछि अहिले पनि उहाँले गाडीमा माथि साइकल क्यारेज पनि राख्नु भएको छ, अनि गइरहँदा पनि साइकल झिकेर आफू अघि उकालोतिर अपिलहरू साइकल गर्ने फेरि हाल्ने बिजी भए पनि गरिरहनु भएको छ। यसरी साइकलको सौन्दर्य बुझेका मान्छेले हतपत छोड्दै छोड्दैन रहेछ। अनि के भन्नुभयो भने अस्ति भर्खर हर्क लामा भन्ने एकजना क्यान्सर पेसेन्ट हुनुहुन्छ है, उहाँको ब्लडरमा क्यान्सर देखियो 2019मा। त्योभन्दा अगाडिदेखि उहाँ साइक्लिङ गरिरहनु भएको थियो र एथलेट पनि हुनुहुन्थ्यो, साइक्लिङबाट मेडलहरू पनि लिइरहनु भएको थियो, विश्वको कुन कुन देशमा नि पुगेर साइक्लिङ गर्नुहुन्थ्यो। क्यान्सर भइसकेपछि धुलीखेल हस्पिटलमा उहाँको उपचार हुन थाल्यो, तर उहाँलाई साइकल छोड्नै मन लागेन। उपचार भएर किमो दिएर आएपछि नि एक दुई दिनमा फेरि साइकल चलाइरहनु भयो। किमोकै अवधिमा पनि यहाँदेखि लुम्बिनीसम्म साइकल हाँक्दै जानुभयो। त्यसपछि त उहाँ के हो भने त्यसलाई जित्दै फेरि बल्झियो क्यान्सर है। त्यति हुँदा पनि उहाँले साइकल छोड्नु भएन। नछोड्नु भएपछि बिस्तारै त उहाँ क्यान्सरलाई अब फोर्थ इयरमा हुनुहुन्छ, 5 वर्षसम्म त बल्झिन सक्ने क्षमता नै हुनुहुन्छ, still is fighting against the cancer. अनि पछि त झन् उहाँ मुस्ताङमा हुने नेपालमा याक अट्याक भन्ने एउटा साइकल रेस छ, 17-18 वर्षदेखि चलिरहेछ। गत सालदेखि मेरो नेतृत्वमा हामी नेपालीले त्यो चलाइरहेछौँ। फिलिवान भन्नेले छोड्नु भयो होइन। त्यसपछि छोड्नु त भएन उहाँ, अब म बेलायतै बसेर सघाउँछु, नेपालीले नै यसलाई उ गर्नुहोस् भनेपछि हामीले चलाउन थालेछौँ। त्यसमा क्यान्सर पछि झन् उहाँको छिटो फास्टर रिकभरी भनौँ न, एक हिसाबले विन गरिरहनु भएको छ कि टाइम छोटो समयमा उहाँले त्यो त्यत्रो डिस्टेन्स त्यस्तो हिमालमा चाहिँ साइक्लिङ हाँक्नु भएको छ। साइकल गर्ने पहिलो फेज, अघिल्लो फेज क्यान्सरभन्दा र क्यान्सर पछि झन् होइन बेटर स्कोरिङ गर्न थाल्नुभयो। केप एपिक भन्ने अफ्रिकामा गएर पनि मजाले साइकल रेस गरेर आउनुभयो है। जताततै रेकर्डमा झन् राम्रो भइरहेको देखियो, सबैको लागि अचम्म। अनि उहाँले भन्नुभयो कि होइन, यो मध्य पहाडी लोकमार्ग 1800 किलोमिटर छ, विदेशीले पनि साहस गरिसकेका छैन एकैचोटि यो सिद्ध्याउने, यसपालि हामी गरौँ भन्नुभयो। धुलीखेलमा गएर यो कुरा राख्ने बित्तिकै धुलीखेल सरको मेडिकल डक्टर साहबहरू, स्पेसल्ली राम मगाजु, अर्को विकास पराजुली नै हुनुहुन्छ, अरू पनि डक्टर साहबहरूले यो त ग्रेट आइडिया, विश्वभरिको रिसर्चले के देखायो भने स्विमिङभन्दा नि बेटर साइक्लिङ हो, कुनै पनि एक्सर्साइजभन्दा बेटर साइक्लिङ हो भन्ने रिसर्चले पत्ता लगायो। पाटन हस्पिटलको रेक्टर हुनुहुन्छ हाम्रो डाक्टर साहब एकजना, उहाँले पनि रेगुलर साइक्लिङ गरिरहनु चाहिँ यो कुरा भनिरहनुहुन्छ, तर कसैले सुनिरहेको छैन, बुझिरहेको छैन। डाक्टर पवन शर्मा हुनुहुन्छ यहाँको रेक्टर होइन पाटन हस्पिटलको, उहाँले नै उहाँ आफै पनि साइक्लिङ रेगुलर गर्नुहुन्छ। अब यसलाई बुझाउनुको लागि पनि एउटा गतिलो डकुमेन्ट्रीसहित यो काम गरौँ भनेपछि हामीले cycling for cancer survival support, cancer लागेर उपचार गर्न नसक्नेहरूको लागि फन्ड उठाउँ र यो क्यान्सर लागेको एकजना अर्को लामा, अर्को कविता चित्रकार भन्नुहुन्थ्यो, उहाँले त झन् गर्छु भनेर झन्नै पुगिसक्नु भएको थियो। साइकल समातेर उहाँले दिदीबहिनीको बिचमा पपुलर नै हुनुहुन्छ, उहाँ दुइटालाई हामीले अगाडि राख्ने अनि मेची टु महाकाली 1800 साइक्लिङ गर्ने, हामीहरू पछि पछि बसेर सघाउने भनेर सुरु गरेको हामीले झन्डै 50-40 लाख रुपियाँ उठाउन त सम्भव भइसकेको छ होइन। त्यसरी चाहिँ डाक्टर साहबहरूले पनि के रियलाइज गर्नुभयो कि यस्तो कन्टेन्ट हामीलाई चाहियो, ताकि अब अलिकति वेट बढी भयो मान्छेले 40-50 वर्ष भइसकेपछि खुब हिँड्नु भने पनि हड्डी खिहाल्दो रहेछ घुँडाको, स्विमिङ गर भन्नु सधैँ फिट हुँदैन, खर्चिलो पनि हुन्छ, मोबिलिटी पनि होइन, त्यो लिजर जस्तो मात्रै हुन्छ। साइक्लिङ गर भन्दा काम पनि भयो, यात्रा पनि भयो, फन पनि भयो, हेल्थ पनि भयो, सबै चिज भयो। यो कुरालाई हामीले राम्रोसँग पुसै गर्न सकेनौँ।
त्यही भएर तपाईँहरू जस्तो मान्छेले यस्तो काम गरिदिनुहोस् न, एकदम इन्टरनेसनल लेभलमा देखाउन लायक डकुमेन्ट्री प्रड्युस गरिदिनु भनेर मनिष महर्जनजीको चारजना पाँचजनाको टिम त फिल्मै खटिरहनु भएको छ अहिले, पोखरा छेउ पुग्नु भएको छ, होइन? यति इम्पोर्टेन्ट चिज पनि नेपालमा एक त सिरियस हाम्रो research plus serious intellectual discourse, serious publication, serious reading culture, होइन, सिरियस डिबेटहरू, होइन, एकदम डिफिकल्ट डिबेट पनि हेल्दी डिबेटहरू हुने कल्चर एकदम कम छ। त्यो कारणले पनि हामीले गर्न नसकेको होला। साइक्लिस्टहरू पनि प्रशस्त बढेको छ, तर कस्तो कस्तो लाग्छ मलाई भन्दाखेरि एकदम फनको लागि हाउ मात्रै गरेको छ। इन्टलेक्चुअल्ली होइन, इन्टेलेक्चुअलाइजिङ भन्ने छ नि, जुन मैले भक्तपुरबाट चाहिँ अहिले पछिल्लोचोटि सिकिरहेको छु। उहाँहरूले हरेक चिज गर्दाखेरि इन्टेलेक्चुअलाइजिङ the society भन्नु हुँदो रहेछ कि, कलेक्टिभ कल्चरबाट इन्टेलेक्चुअलाइजिङ the society, individualistic होइन भन्दो रहेछ, होइन? हाम्रो यो साइकल साथी पनि छन चाहिँ बढ्यो, नेपालमा पनि 50 लाख 70 लाख साइक्लिस्ट होला, तर उहाँहरू बिचमा इन्टेलेक्चुअलाइजिङ होइन खालको चाहिँ एक्टिभिटिजहरू भइरहेछ त भन्दा एकदम कम छैन त
भन्नाले कस्तो, I mean, like as a community